गरेको छ। जस्तै दुवै वर्षको फान अवार्डमा प्रधानमन्त्रीज्यूको सवारी भएर प्रधानमन्त्रीज्यूले चाहिँ भोलिपल्ट निवासमा पनि दिवा भोज दिनुभयो र कलाकार सङ्घको फान अवार्डलाई अत्यन्त गम्भीरताका साथ उहाँले हेर्नुभयो र नेपाली चलचित्र उद्योगको लागि पनि यो अवार्डले एउटा चाहिँ नि एक स्टेप अगाडि बढाउनेमा चाहिँ नि महत्त्वपूर्ण भूमिका खेलेको छ र फान अवार्डलाई सहयोग गर्ने आफआफ्नो क्षेत्रबाट सम्पूर्ण निकाय, चलचित्रकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा सबै क्षेत्रबाट हामीले चाहिँ एकदमै सहयोग पाएका छौँ। त्यसैले यो चाहिँ एउटा सभ्य र भव्यताका साथ सम्पन्न पनि भयो, सफल भयौँ। यसको लागि सबैलाई धन्यवाद।
र अध्यक्षको नाताले होइन, यो कलाकार सङ्घ र कलाकार क्षेत्रमा कस्तो खालको एउटा रेड म्याप तयार गर्नुभएको छ?
कलाकार सङ्घले वास्तवमा गर्नुपर्ने धेरै थियो, तर हामीले जति गर्नुपर्थ्यो त्यति सकेका छैनौँ। तर यसमा कलाकारहरूको पनि एउटा भूमिका रहनुपर्छ। संस्था हाम्रो लागि हो, यो हाम्रो पेसालाई अगाडि बढाउनको लागि, हाम्रो एउटा कलाकारितालाई अगाडि बढाउनको लागि खडा भएको संस्थालाई हाम्रो पनि दायित्व हो। हामीले पनि चाहिँ सङ्घको हरेक कार्यक्रममा भाग लिनुपर्छ र योजनाहरू हामीले पनि दिनुपर्छ अनि कलाकार सङ्घले अगाडि बढाउन सक्छ भन्ने कुरो भावना त्यस्तो कलाकारहरूमा पनि हुन जरुरी छ। कलाकारहरू जो एउटा चर्चित हुनुहुन्छ उहाँ आफ्नै व्यक्तित्वको लागि मात्रै हुनुहुन्छ जस्तो हुनुहुन्छ भने जुनियरहरू मात्रै एउटा सङ्घमा आबद्ध हुन खोज्नुहुन्छ। त्यो कारणले सिनियरहरूले पनि जतिले गर्नुभएको छ त्यो त यहाँ एकदम सराहनीय छ, तर त्यति चाहिँ हुन सकेको छैन। त्यो कारणले यसलाई कलाकारहरू र सङ्घ बिचको सामञ्जस्यता चाहिँ राम्रो हुन जरुरी छ।
धन्यवाद हजुर।
हस्, धन्यवाद।
फान अवार्ड 2073 सम्पन्न भयो। आजदेखि यसलाई हामी समापन भएको घोषणा गर्दछौँ होइन। अनि नेपाल चलचित्र कलाकार सङ्घले नेपाली चलचित्रकर्मीहरू, विशेष गरेर नेपाली चलचित्र कलाकारहरू, सिनियरलाई मान सम्मान अनि नयाँलाई प्रोत्साहन, त्यही उद्देश्य राखेर नै यो प्रोग्रामको आयोजना गरिएको हो। अनि फान अवार्ड यो दोस्रो संस्करणको समाप्त भएको छ।
उहाँलाई पनि स्वागत गर्न चाहन्छु। धीरेन शाक्य सर, आरपी पन्त सर, हाम्रो रिजाल सर, त्यसपछि रविन्द्र खड्का सर, पछाडि जुरीको टिम पनि देखिरहेको छु। र आज विशेष गरी चाहिँ यो माहौलमा चाहिँ मैले थाहा सफलता देखाइसक्नु भएको छ। आगामी वर्षमा उहाँले फान अवार्ड, तेस्रो फान अवार्ड अलि टाइममै सक्नुहुन्छ भन्ने एउटा विश्वास पनि हामीले लिएका छौँ। सम्भवतः आउने वर्षको दसैँभित्रमा या श्रावण असारभित्रमै चाहिँ अवार्ड गरिसक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र सरिता लामिछाने, नेपाल चलचित्र कलाकार सङ्घकी महासचिव एवं यस अवार्डलाई चाहिँ संयोजक भएर चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभएकी सरिता लामिछाने सेतो कुर्तामा हुनुहुन्छ आज। उहाँलाई म बोलाउन चाहन्छु धन्यवादका शब्दहरू व्यक्त गर्नका लागि। कृपया।
Thank you Arun. आजको यो कार्यक्रम अत्यन्तै अनौपचारिक कार्यक्रम भनिएको छ। धेरै नबोल्ने, सम्पूर्ण आजको यो कार्यक्रममा पाल्नुभएका मेरा आदरणीय चलचित्रकर्मीहरू, अग्रजहरू, सहकर्मी मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, हाम्रो यो फान अवार्ड 2073 का जुरी मेम्बरहरू, सम्पूर्ण एक मुष्टमा नमन भन्न चाहे मैले हार्दिक स्वागत अनि म सरिता लामिछाने तर्फबाट नमस्कार। जहिले पनि कार्यक्रममा भाषण हुन्छ कि हुँदैन भनेर सोधिने गरिएको छ। मैले एक मिनट समय चाहिँ लिनै पर्ने हुन्छ। फान अवार्ड 2073 को सिलसिला सुरु भयो। त्यसमा हामीलाई साथ दिँदै सम्पूर्ण चलचित्रकर्मीहरूले माया प्रदान गर्नुभयो, साथ दिनुभयो, हौसला दिनुभयो। हौसला दिने क्रममा सांस्कृतिक टिममा हामीलाई नेपाल चलचित्र कलाकार सङ्घलाई आफ्नो घर हो, नेपाल चलचित्र कलाकार सङ्घका लागि म तयार छु भनेर हामीलाई पहिलो साथ दिनुभएको थियो सदाबहार नायिका विशिष्ट अभिनेत्री करिश्मा मानन्धरज्यूले। उहाँलाई हृदयदेखि नै आभार भन्न चाहन्छु। नेपाल चलचित्र कलाकार सङ्घलाई घर मानेर तपाईँले एउटा अभिभावकत्व प्रदान गरेर तपाईँ सँगसँगै सम्पूर्ण सांस्कृतिक टिममा नृत्य प्रस्तुत गरेर कलाकार सङ्घ हाम्रो घर हो है भनेर ऐक्यबद्धता जनाइदिने हाम्रा ती तमाम कलाकारहरू, प्रोटोकलले म गइनँ तर पनि अगाडि देख्दैछु आँचल, पल, रेजिना, अनि पृथ्वी, सबैजना, मैले नाम सबैको लिन थालेँ भने फेरि त्यो भाषण हुन जान्छ, त्यस कारणले सबैजनालाई हृदयदेखि आभार, स्पोन्सरहरू सबैमा आभार, अनि मूल मनैबाट आभार जसले फान अवार्ड 2073 को संयोजक हुनुपर्छ तपाईँ भनेर कार्य समितिले मलाई चयन गरेको थियो। कार्य समितिका सम्पूर्ण टिमलाई हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी जुरी मेम्बरहरू जसले आफ्नो अमूल्य समय हामीलाई दिएर नतिजा ल्याइदिनु भयो। त्यसै गरी चलचित्र छनौट समितिको एउटा टिम थियो, उहाँहरूलाई पनि हृदयबाट आभार भन्न चाहन्छु। आभार भन्ने क्रममा धेरै व्यक्तिहरूको नाम छुट्न सक्छ र विशेष आभार भन्न चाहन्छु की एडभर्टाइजिङका CEO Rabindra Kumar Rijal सचिवज्यूलाई, त्यसै गरी पुष्प अर्यालज्यूलाई, अनन्त तिमल सिन्हाज्यू, रवि श्रेष्ठ, प्रभात रिमालदेखि लिएर सम्पूर्णलाई मनैबाट आभार। हामीलाई आज यहाँ शशि दाई हुनुहुन्न, शशि दाई यहाँ नआउनुको कारण चाहिँ हामीलाई जानकारी भएसम्म शशि दाईको दाई को स्वास्थ्य स्थिति एकदमै गम्भीर भएर उहाँलाई भेन्टिलेटरमा राखिएको छ अरे, त्यस कारणले उहाँ आउनुभएको छैन। उहाँको दाईको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ हामी सबैजना। एकपटक फेरि सबैलाई स्वागत भन्दै आज यो विशेष गरेर उत्कृष्टहरूलाई प्रमाणपत्र वितरण अनि हामीलाई विशेष सहयोग गर्नेहरूलाई पनि एउटा कदर पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। धेरै बोल्न पुगेँ होला जस्तो लाग्यो, फेरि पनि कहीँ कतै कोही छुट्नु भएको छ भने पनि एकपटक मनैबाट आभार। Thank you very much.
Sushil Paudel, Gita Adhikari, त्यसै गरी शारदाजीलाई मैले साइडमा देखिरहेको छु, शारदा थापाजी माथि आइदिनु होला। र अब यो अवार्डलाई चाहिँ नतिजा हेरेर जुरीको रूपमा बसेर चाहिँ सहयोग गरिदिनु हुने, आफ्नो भूमिका खेलिदिनु हुने जुरीहरूलाई म बोलाउन चाहन्छु। जुरीहरू हुनुहुन्छ श्री हरिहर शर्मा, जुरी संयोजक, मैले उहाँलाई देखिरहेको छैन। हरिहर सरलाई प्रमाणपत्र ग्रहणको लागि देखिरहेको छैन र यो प्रमाणपत्र वितरणको लागि चाहिँ चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटीजी, त्यसै गरी भुवनचन्दजी र लक्ष्मी गिरीजीलाई पनि म माथि बोलाउन चाहन्छु। हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ र लक्ष्मी गिरीजी पनि माथि आइदिनु होला। अन्य जुरीहरूको नाम लिन्छु, म नाम लिन्छु। अब आलोक सिंह पनि हुनुहुन्छ, मैले उहाँलाई देखिरहेको छैन। त्यसै गरी रक्षा सिंह राणा डिरेक्टर एडिटर, उहाँहरूलाई म माथि बोलाउन चाहन्छु। उहाँहरूले लगभग 30वटा चलचित्रलाई चाहिँ एक हप्तासम्म हेरेर अवलोकन गरेर चाहिँ यसपटक दोस्रो फान अवार्डको रिजल्ट चाहिँ बाहिर ल्याउनु भएको थियो र उहाँहरूलाई यी फिल्महरू हेर्नुपर्छ भनेर सजेस्ट गर्ने चाहिँ एउटा टिम थियो, त्यो सेलेक्सन कमिटी टिम थियो र सेलेक्सन कमिटीमा चाहिँ फिल्म फर्टिलिटीका जर्नलिस्टहरू हुनुहुन्थ्यो अहिले सब, र उहाँहरूलाई माथि बोलाउन चाहन्छु। यसै गरी स्टेजमा सेयर गरिदिनु हुनको लागि चाहिँ धीरेन शाक्य सरलाई म माथि बोलाउन चाहन्छु। यहाँ विजेताहरूलाई चाहिँ प्रमाणपत्र दिनको लागि माथि आइदिनु होला। अनि त्यस पछाडि लक्ष्मीजी र भुवनजी अनि हाम्रो अध्यक्षज्यूलाई धन्यवाद दिँदै अब म महासचिव कविता लामिछानेजीलाई अगाडि बस्न अनुरोध गर्दछु। त्यसै गरी हाम्रो टिका पहाडी दाई पछाडिपट्टि हुनुहुन्छ, दिनको लागि म अनुरोध गर्दछु। उत्कृष्ट कथा जात्राबाट प्रदीप भट्टराई आउनु भएको छ। कुनै यहाँ जात्राको टिमबाट कोही हुनुहुन्छ हुनुहुन्न, यहाँ आइदिनु होला, कृपया प्रतिनिधित्व गरिदिनु होला। त्यसै गरी 7वटा छ, टोके बोकेर आउनुपर्ने अवस्था छ। हाम्रो सुमन गिरी भान्जा हुनुहुन्छ, छक्का पञ्चाको वान अफ the producer Tuka. उत्कृष्ट पटकथा दीपकराज गिरीको भए पनि उहाँ हुनुहुन्न र प्रतिनिधि उत्कृष्ट हास्य कलाकार, उत्कृष्ट खलपात्र गरी अवार्ड 7वटा अवार्ड जितेको थियो र उहाँलाई चाहिँ 7वटा प्रमाणपत्र दिनको लागि म अनुरोध गर्दछु। टिमबाट कोही आउनु भएको छ भने निर्देशक हेमराज विसी कोही हुनुहुन्छ भने आइदिनु होला। उत्कृष्ट निर्देशकको अवार्ड चाहिँ हेमराज विसीले गाजलु फिल्मबाट पाउनु भएको थियो। मैले फेरि पनि दोहोऱ्याएँ, जात्राबाट कोही आउनु भएको छ भने आइदिनु होला माथि। उत्तर दिँदैनन्, त्यही भएर मैले यो प्रश्न चाहिँ केटालाई सोधेँ, म्यामलाई सोधेँ, केटालाई पनि 69। धेरै धेरै धन्यवाद। प्रब्लम छैन, अझै पनि यङ चार्मिङ त्यस्तै देखिराख्नु भएको छ। धेरै धेरै धन्यवाद भुवन सर र टिका सरलाई। त्यो अवार्ड संयोजक मेन कोर्डिनेटर भएको नाताले पनि यो अवार्ड दिन जरुरी थियो अहिलेको टाइममा। यसै गरी मैले रेजिना उप्रेतीजी हाम्रो चलचित्र कलाकार सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ र यो आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो। रेजिना उप्रेतीजी कता हुनुहुन्छ? सर्टिफिकेट लिइदिनु हुन अनुरोध गर्दछु। यसै गरी भर्खरै मात्र नेपाल चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदय सेतो सुटमा चाहिँ भित्र प्रवेश गर्नुभएको छ। उहाँको गाडी बिग्रेको थियो, उहाँ आउनु भ्याउँदिनँ भन्दै हुनुहुन्थ्यो र शर्मा सर पनि यहाँ आइसक्नु भएको छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँ आउनु भएको छ। उहाँलाई चाहिँ यस अवार्डमा चाहिँ यसै गरी मदन राज श्रेष्ठ सरलाई पनि म माथि बोलाउन चाहन्छु। त्यसै गरी आरपी पन्त सरलाई प्रदान गरिँदैछ, सतीश कुमार उदयज्यूले प्रदान गर्नुहुन्छ। यसै गरी फेरि पनि त्यसै गरी पल र आचल सँगै रहेछ नाम, पल आचल शर्मालाई म माथि बोलाउन चाहन्छु। ताली धेरै धेरै बधाई छ यहाँहरूलाई। यो एप्रिसिएसन लेटर रेजिना उप्रेतीजीले लिँदै हुनुहुन्छ। अब पल र आचल शर्मा जसको पर पनि घरमै पर्यो। मार्नु भएको थियो। पुतलीको रूपमा म उहाँलाई चिन्छु। ए पुतली भन्ने डायलग अलिकति याद छ मलाई। यसै गरी उत्कृष्ट सहअभिनेता होला, देखिनँ यसले बोलाएन भनेर नरिसाउनु होला। र सन्तोष पन्त सरलाई चाहिँ किस्मत 2बाट चाहिँ चरित्र अभिनेताको अवार्ड उहाँले प्राप्त गर्नुभएको थियो र आज त्यसको चाहिँ एप्रिसिएसन लेटर उहाँले प्राप्त गर्दै हुनुहुन्छ। एउटा पुरानो सहकार्य उहाँ हुनुहुन्थ्यो होला सायद, यहाँ पनि पत्रकार साथी बसिराख्नु भएको थियो हाम्रो तुलसी। अब म पछाडिपट्टि र हरिहर शर्मा मुख्य जुरी भई चाहिँ उहाँले संयोजक भई चाहिँ यो अवार्डलाई सम्पन्न गराउनु भएको थियो। हजुर, अहिले अब तिन नेपाल चलचित्र सङ्घका अध्यक्ष द्वन्द्व निर्देशक गुरुबा हाम्रो एनबी महर्जन जय परशुरामबाट उहाँले अवार्ड जित्नु भएको थियो। म उहाँलाई यो सर्टिफिकेट दिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी डाक्टर कृष्ण हरि बराल शब्दको ब्याङ्क छ उहाँसँग। डाक्टर कृष्ण हरि बरालको कोही प्रतिनिधित्व गर्दै शब्द भन्ने फिल्मबाट हुनुहुन्छ भने आइदिनु होला। डाक्टर कृष्ण हरि बराल गीतकार एकछिन बस्नु होला। ठिकै छ, उहाँ झलिसक्नु भयो। अब मैले खास भन्यो भने सरलाई म बोलाउन चाहन्छु, माथि आइदिनु होला। चलचित्रकर्मी कविराज गजराज आइपुग्नु भएको छ कि छैन म एकछिन सोध्न चाहन्छु सुमन सरलाई, यता हुनुहुन्छ कविराज सर? हुनुहुन्न। यसै गरी अब हामी अन्य व्यक्तिहरूलाई चाहिँ प्रमाणपत्र वितरण पृथ्वीराज बस्नेतजीलाई म माथि बोलाउन चाहन्छु। यसै गरी हट एन्ड सिजलिङ सुषमा कार्की, मैले देख्न त देखाएको छैन, आइपुग्नु भएको छ भने माथि आइदिनु होला। सुषमा कार्की, नरेश वीर सिंह, उहाँलाई पनि म माथि बोलाउन चाहन्छु। यसै गरी विल्सन विक्रम राई तर्फ जाउँ, ड्रेस उपलब्ध गराइदिएको थियो। धर्मेन्द्र रौल। यसै गरी धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। साथीहरूले चाहिँ अवार्ड सर्टिफिकेट दिनुहुन्छ, सन्दीप भुजेलजी उहाँको सर्टिफिकेट दिनुहुन म अनुरोध गर्दछु। र पछाडिपट्टि शिशिर डालेको चोट जान अलिकति टाइम लाग्छ होला, सुपारी दिनु होला उहाँलाई गिफ्ट घोटेर लाउनको लागि। अब हामी लगभग अन्त्यमा छौँ र कोही छुट्नु भएको छ भने
धेरै विदेशमा बसेर पनि अहिले हाम्रो कलाकार सङ्घलाई टाइम दिनुभएको छ। उहाँ मालती मन्दलेको हिरो हो, नायक हो, अत्यन्त लोकप्रिय कलाकार हो। मदन घिमिरे डाइरेक्टर साहब, सबैलाई आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा धन्यवाद दिन चाहन्छु र आउँदो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सबै मित्रहरूलाई। र फान अवार्ड, दोस्रो फान अवार्ड 2073लाई आफ्नो क्षेत्रबाट सहयोग गर्ने हुने सम्पूर्ण निकाय व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। विशेषतः चलचित्र सङ्घलाई धन्यवाद दिन चाहन्छु। चलचित्र विकास बोर्ड, सांस्कृतिक संस्थान लगायत सम्पूर्ण जो फान अवार्डको सांस्कृतिक कार्यक्रममा आफ्नो एउटा छाता सङ्गठनले गरेको आयोजनामा निःशुल्क रूपमा एउटा सेवाको हिसाबले सबैले जुन किसिमले एउटा कार्यक्रम आफूले चाहिँ नि योगदान गर्नुभयो कार्यक्रम देखाएर उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसमा आज हाम्रो आदरणीय अत्यन्त लोकप्रिय नायिका, सदाबहार नायिका हाम्रो करिश्मा मानन्धरज्यूलाई त झन् विशेष धन्यवाद दिन चाहन्छु। अहिलेका नवनायक नायिका पल आँचल, साम्राज्ञी लगायत सम्पूर्णलाई कलाकार सङ्घको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै आगामी वर्ष पनि हामीले योभन्दा छिटो तेस्रो फान अवार्ड गर्न गइरहेका छौँ। यसलाई पनि सबैबाट सहयोग हुन्छ भन्ने आशा गर्दै 2075 हामी सबैको लागि शुभ रहोस्, नेपाली चलचित्र उद्योगको लागि शुभ रहोस् भन्दै बिदा हुन्छु। जय चलचित्र, जय कलाकार।